प्रिय महोदय नमन। आज म कस्ता व्यक्तिले सुन लगाउन हुँदैन त यस विषयमा बताउँछु। यदि तपाई यस्ता व्यक्तिको कित्तामा पर्नुहुन्छ भने तपाईले सुन धारण नगर्नुहोला। सुन भनेपछि त कुरै नगरौँ, हामीलाई कति इच्छा लाग्छ। सुनका विषयमा ज्योतिषशास्त्रले के भन्छ त आज यस विषयमा कुरा गरौँ न। कसले सुन लाउन हुन्छ, कसले हुँदैन, यिनै तमाम विषयमा आज म कुरा गर्छु। लाउन नहुनेले सुन लाउँदा, पहिरिँदा, धारण गर्दा के हुन्छ त्यो पनि बताउँछु। तर त्यसभन्दा पहिले हामीले के जान्न जरुरी हुन्छ भने ज्योतिषशास्त्रले सुनको महत्त्वलाई कसरी व्याख्या गरेको छ यस विषयमा कुरा गरौँ है त। सुन भनेको पृथ्वीमा पाइने मूल्यवान धातुहरूमध्ये एक हो। यो पृथ्वीमा बहुतै धेरै धातुहरू पाइन्छन्, हैन, सुन मात्र होइन, धेरै धातुहरू पाइन्छन्। सुन पृथ्वीमा पाइने मूल्यवान धातुमध्ये एक हो। सुनले सम्पन्नता र समृद्धिलाई दर्शाउँछ। यसैले प्राचीन कालदेखि नै राजा महाराजाले सुनको मुकुट, सुनको आभूषण पहिरिने प्रचलन थियो। ज्योतिषशास्त्रमा यसलाई तमाम ग्रहसँग पनि जोडेर हेरेका छन्, तर प्रमुख गरेर सुनको सम्बन्ध बृहस्पति ग्रहसँग हुन्छ है। सीधा सम्बन्ध बृहस्पतिसँग हुन्छ। सुनले ऊर्जा र गर्मी दुवै पैदा गर्छ, साथै यसले विषको प्रभावलाई कम गर्छ। मेरो प्रिय महोदय, जसरी चाँदी शीतल र चिसो धातु हो, त्यस्तै सुन गर्मी धातु हो कि। सुन धारण गर्दा विषको प्रभावलाई नष्ट गर्छ। सुन पहिरिएर धारण गरेर तपाईले सुट गर्यो भने, भनेको तपाईले सुन लाउँदा फाप्यो भने भन्न खोजेको, लाभ पुग्यो भने यसले व्यक्तिलाई धनवान बनाउँछ, समृद्ध बनाउँछ। तर फाप्नु पर्यो कि सुन लगाएर। सुन लगाएर फापेन भने फेरि त्यो सुन धेरै तोलाको सुन लाएर हुँदैन। सुन पहिरिएर सुन धारण गरेर सुनले तपाईलाई लाभ पुर्याएन, त्यो धारण गरेको सुट गरेन भने यसले तपाईलाई दुर्घटनाको शिकार बनाउन सक्छ, चोट चपेटाको शिकार बन्नुपर्ने स्थिति हुन सक्छ, चोटपटक दुर्घटना आदिको भय रहन सक्छ। सुनले नोक्सान पुर्यायो भने यस्ता घटना परिघटनाहरू हुन सक्छन्। यसरी ज्योतिषशास्त्रको नजरियामा सुन तपाईले देख्नुभयो। अब है, सुन पाउनुभयो, सुन देख्नुभयो, भेटाउनुभयो भन्दैमा केवल शौकका रूपमा धारण नगर्नुहोस्। आवश्यकता र लाभको आधारमा मात्रै सुन लगाउनुहोस् भन्ने तपाईलाई सल्लाह ज्योतिषशास्त्रका आधारमा दिन सकिन्छ। सुन लाउनु यस्तो अवस्थामा मात्रै राम्रो हुन्छ कि त्यो तपाईलाई सुट गर्छ गर्दैन। कहिलेकाहीँ शौकले 2 घन्टा, 4 घन्टा, 6 घन्टा मात्रै लाउनु अलग कुरा हो, तर तपाईले लगातार सुन लाउन चाहनुहुन्छ भने चाहिँ तपाईले यी कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। धेरै शौक नै छ, सुन लाउने नै शौक छ, अथवा त्यस्तो शौक नै भएका व्यक्तिले सुन आफूलाई सुइटेबल हुन्छ कि हुँदैन, आफूलाई लागि लाभप्रद हुन्छ कि हुँदैन, त्यो जानेर मात्र अगाडि बढ्नु उत्तम हुन्छ। यो नबिर्सनु होला। पैसा छ र लाउन मन लाग्यो भन्दैमा लाइहाल्ने चिज सुन होइन। धेरै मान्छेहरूले यो कुरा विचार गर्नुपर्छ। लाउनुहोस्। अब कुरा गरौँ कि कुन व्यक्ति सुन लाउनबाट बच्नुपर्छ, कुन व्यक्तिले सुन लाउँदै लाउनुहुन्न र कुन व्यक्तिले सुन सकेसम्म कम धारण गर्नुपर्छ, यस विषयमा कुरा गरौँ। जुन व्यक्तिलाई पेटको समस्या छ, जुन व्यक्तिलाई मोटोपनको समस्या छ, त्यस्तो व्यक्तिले पनि सुन सकेसम्म कम लगाउनु नै उत्तम हुन्छ। पेटको रोग छ, पेटको समस्या छ, हैन, त्यस्ता व्यक्तिले पनि सकेसम्म सुन कम लाउनुहोस्। जसलाई पाचनसँग सम्बन्धित समस्या छ, त्यस्ता व्यक्तिले पनि सुन सकेसम्म कम धारण गरेको राम्रो हुन्छ। डेली युजका रूपमा सकेसम्म सुन नलाए पनि हुन्छ भन्छु म त। जुन व्यक्ति एकदमै धेरै रिसा छ, जसको बाणीमा लगाम छैन, जसले आफ्नो बाणीमा नियन्त्रण राख्दैन, यस्ता व्यक्तिले पनि सुन धारण गर्नबाट बच्नु नै जाति हुन्छ भन्छ ज्योतिषशास्त्रले। जसको जन्म कुण्डलीमा बृहस्पति खराब स्थानमा छ, है, कमजोर अवस्थामा होइन कि खराब अवस्थामा, बृहस्पति खराब अवस्थामा हुँदाखेरि पनि तपाईले खराब फल दिइरहेको अवस्थामा तपाईले सुन धारण गर्नु हुँदैन। यो कुरा पनि जानिराख्नु पर्यो। अर्को महत्त्वपूर्ण कुरा के भने जो व्यक्तिले फलामसँग सम्बन्धित, जो व्यक्तिले कोइलासँग सम्बन्धित, मतलब शनिसँग सम्बन्धित व्यापार व्यवसाय कारोबार गर्छ नि, उसले पनि सुन धारण रेगुलर गर्नु हुँदैन, डेली युजका रूपमा गर्नु हुँदैन। किनकि तपाईले सुन रेगुलर पहिरिनु भयो भने तपाईको व्यापार व्यवसायमा समस्या सुरु हुन्छ, समस्या थुप्रिन थाल्छ। जो व्यक्ति, अर्को कुरा गर्भवती महिला हैन, जो व्यक्तिको उमेर धेरै भइसक्यो, गर्भवती र अतिवृद्ध महिलाले पनि धेरै सुन धारण गर्नु हुँदैन, यो जानिराख्नुहोला। अब तपाईलाई लाग्ला कि कुन आधारले यो कुरा भन्यो त, यस्तो सवाल तपाईमा जाग्यो भने सुन्नुहोस्, यसको उत्तर पनि बताउँछु। एउटा आधार यो हो कि यदि तपाईको बृहस्पति खराब स्थानमा छ र तपाईले सुन धारण गर्नुहुन्छ भने बृहस्पतिले तपाईलाई नोक्सान पुर्याउँछन्। एउटा कुरा कि तपाईको हानि हुन थाल्छ, समस्या सुरु हुन थाल्छ, आम्दानी भन्दा धेरै नोक्सानी बढी हुन थाल्छ। अर्को कुरा, सुन धारण गर्नाले हाम्रो शरीर र मनमा गर्मी उत्पन्न हुन्छ। यदि तपाई जिद्दी स्वभावको हुनुहुन्छ, अलिकति क्रोधित स्वभावको हुनुहुन्छ र तपाईले सुन धारण गर्नुभएको छ भने तपाईको क्रोधी स्वभाव झन बढेर जान्छ, जिद्दीपन बढाएर लैजान्छ यसले। सुन धारण गर्नु अघि हरेक व्यक्तिले विचार पुर्याउनै पर्छ यो कुरा। धेरै मान्छेहरू सुन धारण गर्छन्, त्यो पनि धेरै सुन लगाउँछन्, तर सुन लगाउनु अगाडि थोरै सावधानी भने अपनाउनै पर्छ भन्ने चाहिँ तपाईले जानिराख्नुहोला। अब कुरा गरौँ सुन धारणबाट लाभ उठाउन सुन कहिले र कसरी धारण गर्ने त, लाभ लिने अवस्था कसरी हुन्छ, कसरी धारण गर्नुपर्छ त सुन, यसको जवाब खोजौँ। ध्यान दिएर सुन्नुहोस्, अत्यन्त काम लाग्ने कुरा गर्दैछु। यदि तपाईलाई चिसो, सर्दी, निमोनिया, तपाईलाई श्वास प्रश्वासको समस्या छ भने तपाईले आफ्नो हातको कान्छी औँलामा सुन धारण गर्नुहोस्। के के समस्या छ? चिसोको समस्या छ, सर्दी लागिरहेको छ, हैन, यति चिसो हुन पाउन्न, हुन सर्दी भइहाल्छ, निमोनियाको समस्या छ, श्वास प्रश्वासको समस्या छ, यस्तो समस्या भएका व्यक्तिले सुन लगाउनुहोस्। कान्छी औँलामा सुन धारण गर्नाले कोल्ड कफ, सर्दी जस्ता समस्याबाट तपाईलाई राहत मिल्छ, फाइदा मिल्छ। त्यस्तै तपाई चर्चित हुन चाहनुहुन्छ तर सकिरहनु भएको छैन, आफ्नो पेसाबाट अथवा आफ्नो कलाबाट तपाई चर्चित हुन चाहनुहुन्छ, मेहनत गर्नुभएको छ, क्षमता छ, खुबी छ, तर पनि चर्चित हुन सकिरहनु भएको छैन। तपाई आफ्नो नामको चर्चा चाहनुहुन्छ वा तपाईलाई राज्य पक्षबाटै समस्या छ, अप्ठ्यारो भइरहेको छ भने तपाईले आफ्नो हातको अनामिका औँलामा सुन धारण गर्न सक्नुहुन्छ। रिङ फिङ्गरमा सुन लगाउनु राम्रो हुन्छ यस्ता व्यक्तिले। अर्को कुरा भयो यो है। त्यसै गरी मेरो प्रिय महोदय, अर्को महत्त्वपूर्ण कुरा, यदि तपाईमा यो के हुन्छ भने एकीकृत हुन नसक्ने, के यो कन्सन्ट्रेसनको समस्या जसलाई छ नि, एकाग्रताको समस्या जसलाई छ नि, एकै ठाउँमा दत्त चित्त भएर काम गर्न नसक्ने, एकचित्त भएर पढ्न नसक्ने, लेख्न नसक्ने, यो पढ्ने लेख्ने उमेरमा पढे लेखेका कुराहरू केही पनि सम्झन नसक्ने, यस्तो छ भने यस्तो समस्या भएका व्यक्तिले के गर्नु पर्यो? चोर औँलामा सुन लगाउनु, सुन धारण गर्नु उपयुक्त हुन्छ। चोर औँलामा सुन लगाउने। त्यस्तै तपाईको दाम्पत्य जीवनमा समस्या छ, वैवाहिक जीवनमा समस्या छ, अनेकन बाधाहरू आइरहेका छन्, खटपट भइरहेको छ दाम्पत्य जीवनमा भने रातो धागोमा सुनको लकेट लगाउनुहोस् घाँटीमा। यो है तपाईले सुनको सिक्री लगाउनु भयो हुन्छ या तपाईले यस्तो अवस्थामा सुन बेहतर लाभप्रद हुन्छ मेरो प्रिय महोदय। जो व्यक्तिलाई सन्तानसँग सम्बन्धित समस्या छ, सन्तान नभएर समस्या छ, सन्तान भएर पनि सन्तान पक्षबाट तपाईलाई उपयुक्त लाभ मिलिरहेको छैन भनेको मनमा शान्ति पनि छैन, सुख पनि छैन, सन्तान छन् तर जहिले दुःख दिइराख्छन्, त्यस्ता व्यक्तिले पनि अनामिका औँला अर्थात् रिङ फिङ्गरमा सुन धारण गरेको राम्रो हुन्छ। तर याद राख्नुहोस्, यदि तपाईले सुन धारण गर्दै हुनुहुन्छ भने कि त बिहिबारका दिन कि त आइतबारका दिन सुन धारण गर्नु सबैभन्दा उत्तम हुन्छ, यो नबिर्सनुहोला। सुन लगाउने दिन भनेको सन्डे, आइतबार अथवा कि त बिहिबार, यी दुईवटा दिनमा सुन लगाउनु बहुत राम्रो हुन्छ। यो कुरा विचार गरिराख्नुहोला है मेरो प्रिय महोदय। सुनका विषयमा आज मैले यति कुराहरू तपाईका लागि सेयर गरेँ। भिडियो कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्दै गर्नुहोला। भिडियो मन पर्यो भने सेयर गरिदिनु होला। अहिले बिदा चाहन्छु। जय होस्।